सभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाको विनियोजन विधेयक 2083 प्रस्ताव उपर स्पष्टतासहित प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिने र नगरपालिकाको विनियोजन विधेयक 2083 सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम पारित गरियोस् भन्ने प्रस्ताव सभामा प्रस्तुत गर्न सभाका सदस्य श्री एके प्रसाद न्यौपानेज्यूलाई अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, आजको यस 19औं नगरसभामा यस बजेटको कार्यक्रममा उठेका प्रश्नहरू नगरसभाका सदस्यज्यूहरूले राख्नुभएको छ। सर्वप्रथम राजकुमार चौधरीज्यूले उज्यालो टीकापुर 18औं नगरसभामा प्रस्तावित भएको योजना उज्यालो टीकापुरको स्ट्रिट लाइटको विषयमा रकम राखिएको थियो। त्यसैगरी बडगर घरलाई निरन्तरता दिनका लागि पनि बजेटको व्यवस्थापन, बजेटसहित कार्यक्रमको व्यवस्थापन थियो र शक्ति खेल मैदानमा रहेको ब्याडमिन्टन कोर्ट जो अधुरो छ, त्यहाँ खाल्डो मात्रै खनिएको छ र ठेकेदारका लापरवाहीका कारण त्यो सम्पन्न हुन सकेन त्यो योजना। यिनी योजनाका बजेट तथा योजना कहाँ गए भन्ने विषयमा उहाँले आफ्नो तर्क राख्नुभएको छ। सर्वप्रथम म राजकुमार चौधरीज्यूको जुन जिज्ञासा छ त्यो जिज्ञासाभित्र म के भन्न चाहन्छु भने हामीले 17औं नगरसभाबाट तिनी योजनाहरूमा बजेट बिनियोजन गरेका थियौँ, तर हामीलाई आर्थिक वर्ष 82-83 का सङ्घीय सरकार, प्रदेश सरकारबाट समपूरक र विशेष योजना अन्तर्गत आएका योजनाहरूका कामहरू समयमा सम्पन्न हुन नसकेका कारण हामीले 18औं नगरसभामा त्यो बजेटलाई दायित्व सिर्जना, नगरपालिकालाई दायित्व सिर्जना भएका कारण त्यस शीर्षकका बजेटहरूलाई कटौती गर्दै लगायतका अन्य वडागत रूपमा भएका कतिपय बजेटहरूलाई पनि कटौती गर्दै त्यो दायित्व सिर्जनालाई शून्यमा झार्नलाई, नगरपालिकालाई दायित्व सिर्जना नहुने गरिकन त्यो मुक्ति गर्नका लागि हामीले त्यो बजेटहरू यता चाहिँ हामीले चाहिँ यता सारेका थियौँ। र तर पनि हामीले 19औं नगरसभासम्म पुग्दै गर्दा तिनी योजना र बजेटमाथि कार्यपालिकामा व्यापक छलफल नभएको होइन, धेरै योजनाहरू हामीले तपाईँको चाहिँ प्रस्तावित गरेका 18औं नगरसभाले प्रस्तावित गरेका योजनाहरू 19औं नगरसभामा आइपुग्दा हामी 4 वर्ष कार्यकाल व्यतीत गरिसकेपछि अब हामी 5औं वर्ष अन्तिम वर्षको कार्यकालमा का दौरानमा छौँ र हामीले कार्यपालिकामा भएको व्यापक छलफल कार्यपालिका सदस्यज्यूहरूले आफ्ना रायहरू राख्नुभयो। कतिपय साथीहरूका होइन यसलाई निरन्तरता दिनुपर्छ भन्ने पनि थियो, तर हामीले नगरपालिकालाई अब दायित्व सिर्जना नहुने गरिकन हामी पदबाट जाँदै गर्दा नगरपालिकालाई चाहिँ थप व्यवहार नथपिने गरिकन यी योजनाहरू यो वर्ष 19औं नगरसभामा समावेश नभएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र बजेटको व्यवस्थापन भएको खण्डमा पुनः फेरि कार्यपालिका सदस्यले पनि यस्ता योजनाहरूलाई फेरि समावेश गर्न सक्नेछ। र यसैगरी कृषि क्षेत्रतर्फ बसन्ते मकै पकेट क्षेत्र अर्थात् मकै उत्पादनमा जोड दिनुपर्नेमा बजेट शीर्षकमा त्यो देखिएन भन्ने खालको कुरा आएको छ। नितान्त रूपमा म पनि एउटा कृषक हुँ, त्यसकारण मैले पनि कृषि क्षेत्रभित्र कुन कुन योजनाहरू कृषकहरूका लागि दिँदा ठिक हुन्छ भन्ने खालको हिजो मात्रै आर्थिक विकास समितिको बैठक बसी त्यसबाट हामीले कुन कुन योजनाहरूमा रकम चाहिँ हाल्ने भन्ने विषयमा हिजो छलफल भएको छ। मलाई लाग्छ बजेटमा नदेखिएको होला, तर हामीले 2 लाख रुपियाँ बसन्ते मकै उत्पादनका लागि कृषि शाखा अन्तर्गतको बजेटबाट विनियोजन गरेका छौँ। र यसै गरी गणेश घरतीज्यूले नीति र बजेट परस्पर भएन भन्ने खालको राय आएको छ। कतिपय कुराहरू नीतिमा भएका कुराहरू बजेटमा समावेश हुन नसकेका होलान्, त्यसलाई पनि हामी क्रमगत रूपमा त्यसलाई समावेश गर्दै लैजाने यहाँलाई म विश्वास दिलाउन चाहन्छु। र यो पदाधिकारी र कर्मचारी भ्रमण खर्चमा असमानता छ, ठुलो रकमको असमानता छ भन्ने चाहिँ आएको छ। र म के भन्न चाहन्छु भने जनप्रतिनिधिहरू निश्चित योजना प्राप्तिका लागि अर्थात् चाहिँ बजेटलाई चाहिँ बढीभन्दा बढी भित्र्याउनका लागि प्रदेश सरकार र सङ्घ सरकारका बजेट आउने बेलामा जनप्रतिनिधिहरूको ध्यान बढी त्यता केन्द्रित हुन्छ र कर्मचारीहरूको निरन्तर रूपमा कार्यालयका सबै कार्य सम्पादन गर्नका लागि विभिन्न मन्त्रालय, विभिन्न कार्यालय अर्थात् चाहिँ विभिन्न ठाउँमा जानुपर्ने भएकोले यो 20 लाख रुपियाँ बढी रकम चाहिँ राखिएको हो। खर्च हुने रकम जति खर्च हुन्छ, नभएको रकम चाहिँ फेरि त्यस शीर्षकमा बचत हुने कुरा म यहाँलाई जानकारी गराएँ। र यसै गरी भरत सावन्तजीले एकदमै चाहिँ कौतूहलताका साथ जिज्ञासा राख्नुभएको छ। हो, नितान्त रूपमा हामी टीकापुर नगरपालिकाभित्र रहेको 7, 8, 9 तिनवटा वडा र 6 नम्बरको केही भूभाग र 5, 2 नम्बर पनि कर्णालीको तटीय नदी क्षेत्रभित्र र हिजोका तपाईँको तटबन्धहरू अब जीर्ण हुँदै गएको अवस्था, तार जालीहरू चाहिँ टुट्दै गएको अवस्था छ र हामी एकदम संवेदनशील अवस्थामा छौँ। तर पनि मोहना पथरैया नदीले जुन कटान र बगान जुन गर्छ त्यो क्षेत्रमा बजेटका लागि स्थानीय सरकारले पनि केही साझेदारी गर्नुपर्थ्यो अर्थात् स्थानीय सरकारले पनि त्यतातिर ध्यान जानुपर्थ्यो सरकारको भन्ने कुराको राय राख्नुभएको छ। र स्थानीय सरकारका बजेटहरू यहाँले देख्नुभएकै छ। यहाँ पनि चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, योजनाहरूमा कति समावेश गर्न उपयुक्त हुन्छ या स्रोत साधनले भ्याउँछ भ्याउँदैन त्यो कुरा यहाँले नजिकबाट अनुभूति पनि गर्नुभएको छ। तर पनि काम नभएका होइनन्। हामीले सङ्घीय सरकारबाट तपाईँको चाहिँ कर्णाली नदीका व्यवस्थित तटबन्धका लागि पनि बजेटका लागि पटक पटक सङ्घीय सरकार र प्रदेश सरकारमा हामीले धाएका हौँ र हामीले भर्खरै मात्रै निर्वाचित हुनुभएको चाहिँ सङ्घीय सरकारका प्रतिनिधि अथवा यहाँको जनप्रतिनिधि कोमल ज्ञावली, माननीय कोमल ज्ञावलीज्यूले पनि एक चाहिँ एजेन्डाको रूपमा हामी कर्णाली नदीलाई व्यवस्थित गर्ने, व्यवस्थित तटबन्धका लागि म सदनमा चाहिँ ठुलो आवाज उठाउनेछु भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको थियो। अब के कति आउँछ रकम, हामी यो चाहिँ आर्थिक वर्षको श्रावणपछि जब रातो किताब हाम्रो हातमा पर्ला तब मात्रै हामी त्यतातिर ध्यान जाला, त्यो देखाउँला। तर पनि मोहना नदीमा गत वर्ष मात्रै 105 नम्बर पिलर को नजिकै क्षेत्रमा सङ्घीय सरकारको बजेटबाट तटबन्ध भएको छ र भएका तटबन्धहरू पनि जीर्ण हुँदैछन्। त्यतातिर पनि स्थानीय सरकारले बजेटमा चाहिँ व्यवस्थापन गर्न चाहिँ नसके पनि कार्यक्रममा सङ्घीय सरकार र प्रदेश सरकारलाई यस्ता र विभिन्न सङ्घ संस्थाहरूलाई यिनी कार्यक्रमहरू नगरपालिका स्तरबाट हुन नसक्ने कार्यक्रमहरूमा निरन्तर पहल कदमी हुनेछ, सिफारिस हुनेछ भन्ने कुरा आएको छ। र हामी सबै टिकापुरवासी हौँ, हामी टीकापुरको माया गर्छौँ। टीकापुरलाई कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा तपाईँ हाम्रो सबैको चिन्ता र चासो पनि छ। कार्यकालको करिब अन्तिम चरणमा पनि छौँ हामी। 4 वर्ष कार्यकाल हुँदै गर्दा हामीले के कति गर्न सक्यौँ त्यो टिकापुरवासीले चाहिँ त्यसको मूल्याङ्कन गर्नेछ र गरिरहेका पनि छन्। र हामीले तर पनि टीकापुर नगरपालिका कार्यपालिकालाई व्यवस्थित गर्दै लैजाने कुरामा तपाईँ हामी सबैको चासोको विषय हुन जरुरी छ भन्ने कुरा राख्दै यहाँहरूको जिज्ञासामा अझै पनि केही कौतूहलता रहेमा जिज्ञासा मेटाउने चाहिँ कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सभाका सदस्यज्यू। अब म नगरसभाका सदस्य श्री एके प्रसाद न्यौपानेज्यूले पेश गरेको टीकापुर नगरपालिकाको विनियोजन विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्तावलाई सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम सभा समक्ष निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। सभाका सदस्यहरू हुन्छ भन्ने शब्दको सङ्ख्या बढी सुनिएकोले टीकापुर नगरपालिकाको विनियोजन विधेयक 2083 संशोधन सहित बहुमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म सभाका सदस्य श्री लालवीर चौधरीज्यूलाई टीकापुर नगरपालिकाका विभिन्न समितिका प्रतिवेदन तथा विविध विषयका प्रस्ताव पेश गर्न समय प्रदान गर्दछु।
टीकापुर नगरपालिकाको 19औं नगरसभा अधिवेशनका सभाध्यक्ष महोदय, यस गौरवशाली 19औं नगरसभामा नगरवासीको तर्फबाट विविध नगरपालिकाको तर्फबाट विविध प्रस्ताव पेश गर्न चाहन्छु। यस नगरपालिकाको आर्थिक वर्ष 2082-83 मा भए गरेका काम कारबाही सहितको तपसिल बमोजिमका वार्षिक प्रतिवेदन सभामा निर्णयार्थ प्रस्तुत गरेको छु। क अन्तिम लेखा परीक्षण प्रतिवेदन, ख न्यायिक समितिको प्रतिवेदन, ग उपभोक्ता समितिको प्रतिवेदन, घ सुशासन समितिको प्रतिवेदन, अङ्ग स्थानीय राजस्व परामर्श समितिको प्रतिवेदन। नम्बर 2, विद्यालय समायोजन गर्ने प्रयोजनका लागि कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा 50 भन्दा कम विद्यार्थी भएमा कक्षा 3 सम्म र कक्षा 8 सम्म पढाइ हुने विद्यालयमा 100 भन्दा कम विद्यार्थी भएमा 5 कक्षासम्म, 10 कक्षासम्म पढाइ हुने विद्यालयमा 150 जना भन्दा कम भएमा 8 कक्षासम्म रहने गरी विद्यालयको तह निर्धारण गर्ने। 3 नम्बर, चालु आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएका विभिन्न कारणले कार्यान्वयन हुन नसकेका नगर प्राथमिकताका योजना तथा कार्यक्रमहरू अनुसूचीमा समावेश गरी आगामी आर्थिक वर्षमा कार्यान्वयनको व्यवस्था मिलाउने। 4 नम्बर, आर्थिक वर्ष 2082-83 मा ठेक्का भई कार्यान्वयनमा रहेका आयोजनाहरूको 2083 असार मसान्तसम्म म्याद रहेकोमा विभिन्न कारणवश सम्पन्न हुन नसकेका आयोजनाहरूको 2083 पौष मसान्तसम्म म्याद थप गर्ने र उक्त समयभित्र कार्य सम्पन्न नगर्नेको हकमा कानुन बमोजिम जरिवाना लगाउने व्यवस्था मिलाउने। 5 नम्बर, कार्यान्वयनमा रहेका तर पुरा हुन नसकेको भुक्तानी नभएका आयोजनाको हकमा आगामी वर्षको बचत तथा ठेक्काबाट बचेको रकमबाट प्राथमिकताका आधारमा भुक्तानी गर्ने व्यवस्था मिलाउने। चालु आर्थिक वर्षमा कार्यान्वयन भई कुनै कारणले भुक्तानी हुन नसकेका आयोजना तथा कार्यक्रमको हकमा आगामी आर्थिक वर्षमा भुक्तानी गर्ने व्यवस्था मिलाउने। 6 नम्बर, टीकापुर नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत करार कर्मचारीहरूको नगर कार्यपालिकाको मिति 2082 5 महिना 3 मा बसेको 56औं कार्यपालिकाको बैठकको निर्णय नम्बर 1 मा उल्लेख भएका विभिन्न प्रकृतिका करार कर्मचारीहरूको नियमअनुसार सेवा सुविधा पाउने गरी एक वर्षको म्याद थप गर्ने, नगर प्रहरी तथा दमकलमा कार्यरत कर्मचारीको राशन भत्ता निरन्तरता दिने, टीकापुर पार्क व्यवस्थापन तथा नगर सरसफाई कर्मीको रूपमा खटिने कर्मचारीको खाजा खाना सुविधा कायमै राख्ने, साथै नगर शिक्षकहरूको प्रचलित कानुन अनुसार हुने गरी एक वर्षको लागि म्याद थप गर्ने, ज्यालादारी कर्मचारीको हकमा औचित्यता र आवश्यकताको आधारमा निरन्तरता दिने नदिने निर्णय गर्ने अधिकार नगर कार्यपालिकाको कार्यालयले दिने र करार कर्मचारी र ज्यालादारी कर्मचारी तथा शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने व्यवस्था मिलाउने। सूचना प्रविधि अधिकृत छैठौँ श्री सुमित कोइरालालाई कार्यविधि अनुसार सातौं तहमा तहवृद्धि गर्ने साथै कुर्चीकार श्री पटवारी लाल चौधरीले हात फोहोर वाहन चालकका रूपमा कामकाज गरिरहेकोले निजलाई हलुका सवारी चालकले पाउने सेवा सुविधा उपलब्ध गराउने। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 पहिलो संशोधन बमोजिम यस टीकापुर नगरपालिकाको संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा आर्थिक वर्ष 2081-82मा प्राप्त नतिजामा न्यूनतम अङ्क हासिल भएका विषय क्षेत्रहरूको सूचकहरूमा आगामी दिनहरूमा सुधार गर्दै लैजाने र आवश्यक व्यवस्था मिलाउन टीकापुर नगर कार्यपालिका र नगर कार्यपालिकाको कार्यालयलाई निर्देशन दिने। 8 नम्बर, यस नगरपालिकाको सेवा प्रवाह, कर्मचारी व्यवस्थापन लगायतका विषयलाई थप व्यवस्थित गर्दै लैजाने र सभामा स्वीकृत आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि आइपर्ने समस्या, बाधा अड्काउ फुकाउ एवं औचित्यताका आधारमा कार्यक्रमको संशोधन गर्न नगर कार्यपालिकालाई अधिकार प्रत्योजन गर्ने। 9 नम्बर, चालु आर्थिक वर्ष 2082-83मा टीकापुर नगरपालिका नगर कार्यपालिकाले विभिन्न मितिमा बजेट बिनियोजन, बजेट संशोधन, कार्यक्रम संशोधन लगायत कार्यपालिकाबाट स्वीकृत भई अनुमोदन तथा समर्थन गर्ने गरी गरिएका निर्णयहरू विभिन्न विषयगत समिति, प्रतिपूर्ति समिति, अन्य समिति र नगर कार्यपालिकाको कार्यालयबाट भए गरेका निर्णयहरू नबाझिएको हदसम्म अनुमोदन तथा समर्थन गर्ने। 10 नम्बर, सुदूरपश्चिम प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन ऐन 2075 को दफा 78 को उपदफा 1 बमोजिम टीकापुर नगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 का हालसम्म भए गरेका कार्य सम्पादनको प्रतिवेदन सभा समक्ष निर्णयार्थ पेश गर्ने। 12 नम्बर, टीकापुर नगरपालिकालाई विपक्षी बनाई सम्मानित सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन नम्बर 082 WO 1447 सम्बन्धी यस कार्यालयका तर्फबाट भएको प्रतिरक्षा सम्बन्धी सम्पूर्ण काम समर्थन गर्ने। 13 नम्बर, टीकापुर नगरपालिकाको सदरहरूको हालसम्म समाधान हुन नसकेको विषयमा आर्थिक ऐन अनुसार समाधान गर्न नगर कार्यपालिकाको कार्यालयलाई निर्देशन दिने। 14 नम्बर, सङ्घ र प्रदेशका सम्पूरक तथा विशेष अनुदानका कार्यक्रममा आगामी आर्थिक वर्षमा समावेश गर्न अनुसूचीमा रहेका आयोजनाहरूलाई सिफारिस गर्ने। सभाध्यक्षज्यू, प्रस्तुत प्रस्तावहरू स्वीकृतिका लागि यस सभामा पेश गरेको छ। सर्वसम्मत स्वीकृतिको लागि अनुरोध गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सभाका सदस्यज्यू। नगरसभाका सदस्यज्यूहरू, अब म यस सभाका सदस्य तथा टीकापुर नगरपालिका विभिन्न समितिका प्रतिवेदन तथा विविध विषयका प्रस्ताव प्रस्तुतकर्ता श्री लालवीर चौधरीज्यूले प्रस्तुत गर्नुभएको विभिन्न समितिका प्रतिवेदन तथा विविध विषयको प्रस्तावलाई छलफलका लागि सभामा पेश गर्दछु। नगरसभाका सदस्यज्यूहरू, अब म टीकापुर नगरपालिका विभिन्न समितिका प्रतिवेदन तथा विविध विषयका प्रस्ताव उप स्पष्टतासहित प्रस्ताव उप छलफलको कारबाही प्रारम्भ गर्दछु। छलफलमा भाग लिनुहुने सदस्यहरूले यस मञ्चको दायाँतिर रहेको सचिवालयमा आफ्नो नाम टिपोट गराउनुहोला। नगरसभाका सदस्यज्यू, अब म नगरसभाका सदस्य श्री लालवीर चौधरीज्यूले पेश गरेको टीकापुर नगरपालिकाका विभिन्न समितिका प्रतिवेदन तथा विधेयक विषयका प्रस्ताव पारित गरियोस् भन्ने प्रस्तावलाई सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम सभा समक्ष निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। सभाका सदस्यहरू, हुन्छ भन्ने शब्दको सङ्ख्या बढी सुनिएकोले टीकापुर नगरपालिका विभिन्न समितिका प्रतिवेदन तथा विविध विषयका प्रस्तावहरू बहुमतले पारित भएको घोषणा गर्दछु। नगरसभाका सदस्यहरू, अब म सभाका सदस्यहरूलाई समसामयिक विषय उप छलफलका लागि समय प्रदान गर्दछु। छलफलमा भाग लिनुहुने सदस्यहरूले यस मञ्चको दायाँतिर रहेको सचिवालयमा आफ्नो नाम रिपोर्ट गराउनुहोला। सभाका सदस्यज्यूहरू, अब म छलफलमा भाग लिने सदस्यहरूलाई समय प्रदान गर्दछु। छलफलका लागि 3 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम सदस्य कमलादेवी विकलाई छलफलमा भाग लिन अनुमति दिन्छु।
यस सभाका सभाध्यक्षज्यू, यस गरिमय सभामा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू लगायत हाम्रो सभा सदस्यज्यूलाई मेरो नमस्कार, धन्यवाद। हाम्रो नीति तथा बजेट कार्यक्रममा हाम्रा साथीले भनिसक्नु भएको छ, सबै नीतिहरू जस्तै जिउका तिउ छन् भनेर भन्नुभएको छ। हो, जिउका तिउ छन्, त्यसमा केही छैन। कुनै बजेटको कारणले अभाव होला, कुनै विघ्न बाधा पनि हामीमा परिराखेका छन्। र अहिले त झन् हाम्रो नगरपालिकामा के भइराखेको छ, कसको आँखो लागेको छ, यो थाहै पाउन सकेका छैन। एकदम उथल पुथल मात्र काम भइराखेको छ होइन। यसको लागि राम्रै देवी झाँक्री केही गर्नुपर्छ कि भन्ने जस्तो पनि मलाई महसुस भएको छ। हाम्रो पालिकामा एकदम चर्चा पर्चा भएर एकदम हल्ला खल्ला धेरै हाम्रो समाजमा, बाहिर हाम्रो गाउँमा, समुदायमा एकदम हल्ला खल्लाको विषय भइराखेको छ। यसको लागि म अलि अब म एउटा ऊ छ, म यसबाट भन्न चाहन्छु हजुरहरूलाई। पहिला मेयर रामलाल, दोस्रो रामनगरजी, होइन? पहिला मेयर रामलाल, दोस्रो नागर्जी, बलिराम मेयर बनाउन भयो मन मर्जी, बलिराम मेयर बनाउन भयो मन मर्जी। अब लडाइँ सुरु भयो पाउनको लागि कुर्सी, अब लडाइँ सुरु भयो पाउनको लागि कुर्सी। सेकेन्ड मेयर रामनगरजी, तेस्रो बलिराम, सेकेन्ड मेयर रामनगरजी, तेस्रो बलिराम, लडाइँ गर्ने मेयर साहबको छैन केही काम, लडाइँ गर्ने मेयर साहबको छैन केही काम। मेयर भई पालिकाको अमर राखे नाम, मेयर भई पालिकाको अमर राखे नाम। अब नाम त अमर भइहाल्यो नि त दुइटैकै। एकचोटि हाम्रो पालिकामा बलिराम सर जय तपाईँको रामरङ्गजी मेयर हुनुभएको भन्ने एउटा त्यो पनि एउटा नाम रहेको छ। र अझ फेरि अर्को एउटा भन्न चाहन्छु, मेयर भई पालिकाको अमर राखे नाम, कर्मचारी जनप्रति आफू मिल्नुपर्छ, कर्मचारी जनप्रति आफू मिल्नुपर्छ, नीति विधि सुशासनमा टेकेर जनताको काम गर्नुपर्छ, नीति विधि सुशासनमा टेकेर जनताको काम गर्नुपर्छ, जनताको काम गर्नुपर्छ। जसले राम्रो काम गर्छ उही अगाडि बढ्छ, जसले राम्रो काम गर्छ उही अगाडि बढ्छ। राम्रो काम गर्ने व्यक्ति जनताको मनमुटुमा बस्छ, राम्रो काम गर्ने व्यक्ति जनताको मनमुटुमा बस्छ। जनतासँग झुटो बोली, जनतासँग झुटो बोली आफू महान बन्छन्, जनतासँग झुटो बोली आफू महान बन्छन्। कस्तो रहेछ नेता हाम्रो, जे मन लाग्यो त्यही गर्छन्, कस्तो रहेछ नेता हाम्रो, जे मन लाग्यो त्यही गर्छन्। रक्षा गर हे प्रभु माता कालिका, रक्षा गर हे प्रभु माता कालिका, नयाँ नयाँ मेयर खोज्छ टीकापुर पालिका, नयाँ नयाँ मेयर खोज्छ टीकापुर पालिका। अब हुने मेसाबलाई छ बिन्ती र बधाई, अब हुने मेसाबलाई छ बिन्ती र बधाई, जनताको यो बलिदानलाई सम्झिराख्नु सदाई, जनताको यो बलिदानलाई सम्झिराख्नु सदाई। राम्रो काम गरेर अमर राखो नाम, राम्रो काम गरेर अमर राखो नाम, नगरसभा पास गर्ने सभा सदस्यको हो काम, नगरसभा पास गर्ने सभा सदस्यको हो काम। बलात्कारी ज्यानमारालाई न त लाग्छ केस, बलात्कारी ज्यानमारालाई न त लाग्छ केस, न त बन्यो राष्ट्र हजुर, न त बन्छ देश, न त बन्यो राष्ट्र हजुर, न त बन्छ देश। बल्ल तल्ल फ्याँकेका छौँ त्यो कुव्यवस्थालाई, बल्ल तल्ल फ्याँकेका छौँ त्यो कुव्यवस्थालाई अब सबै मिली ल्याउनुपर्छ सुव्यवस्था, अब सबै मिली ल्याउनुपर्छ सुव्यवस्था भन्दै मेरा दुई शब्द यहीँ समाप्त गर्दछु। हस्त, नमस्कार।
धन्यवाद नगरसभाका सदस्यज्यू। अब म सदस्य तुलसादेवी विश्वकर्मालाई छलफलमा भाग लिन अनुमति दिन्छु।
गरिमामय सभाका सभाध्यक्षज्यू, कर्मचारी, पत्रकार मित्र सम्पूर्णमा आज यो नगरसभा 19औं नगरसभामा हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। हामीले जे जस्तो गरे पनि नगरसभा जनताको बजेटलाई पास गर्नु भनेर हामी यहाँ पुगेका छौँ र पास पनि गर्यौँ। कता कता हामी चाहिँ दलित भएको कारणले अलि दुखी पनि छौँ र हाम्रो नगरसभा सदस्य कमला देवीज्यूले एकदमै सोच्नु पर्दा उहाँले भनेका कुराहरू एकदम जायज छन् र धेरै कुरा बुझ्यो भने कता कता हामी दलित महिला एकदम पीडित महसुस पनि गर्छौँ। किनभने 2074 सालदेखि म चाहिँ नगरसभा सदस्य भएर बसिरहेको बेला आज चाहिँ हामीलाई यस्तो महसुस हुन्छ कि हामी न त अब उपर जातिमाथि भन्ने जस्तो न दलितसँग भन्ने जस्तो। अहिले हाम्रो कुरा चाहिँ के हो, एउटा सदस्यको हैसियतलाई खासै जानकारी चाहिँ हामीलाई छैन। हामी सुन्न आएमाको कुरा हो, सुन्ने गरिरहेका छौँ कि हाम्रो नगालजी दाईलाई चाहिँ बजेट उहाँले एकदमै एक नम्बर वाडामा मात्रै बढी ल्याएको कारणले गर्दा उहाँ चाहिँ आउनु भएको होइन भन्ने मात्रै सुनिरहेका छौँ। अब खास कुरा तपाईँहरूलाई थाहा होला र कार्यपालिकाको सदस्यहरूलाई हामी प्रश्न गर्छौँ के कारण हो भन्दा उहाँहरूले भन्नुहुन्छ त्यही बजेट धेरै ल्याएको कुरा भन्नुहुन्छ। खास के हो हामीलाई थाहा छैन, जानकारी पनि छैन। र एउटा सदस्य भएको हैसियतले गर्दा कुनै पनि ठाउँमा हाम्रो प्रतिनिधित्व नभएको र कुनै समितिमा पनि नसमेल भएको र 2074 सालदेखि जनप्रतिनिधिको हैसियतले गर्दा हामी यहाँ पुगेको कारण एउटा खालि कोटामा मात्रै सीमित भएर हामीले ल्याएको जस्तो महसुस हुन्छ। अनि म्याडमले अहिले बैठक राख्ने पछि बैठक राख्ने भन्दा केही पनि भएको चाहिँ हामीलाई थाहै भएन। अनि त्यो कहाँ गयो के भयो त्यो विषयमा पनि थाहा छैन। र यसो हेर्दा हामी चाहिँ एकदमै पीडित छौँ। हामी चाहिँ न उताको न यताको। अनि हामी यो दलित महिला कोटा मात्रै खोलिदिएर 33% महिलाको सहभागिता भनेर हामी चाहिँ त्यो ओगटेको एउटा दलित पदमा मात्रै न सीमित राख्ने हो भने सभाध्यक्षज्यू, म चाहिँ यो दलित चाहिँ हटाइदिनु शब्द हटाइदिन भन्न यसै सभाबाट अनुरोध गर्छु। किनभने हामी चाहिँ एकदमै अल्पहेलनाका भएको कारण हामीलाई महसुस हुन्छ। त्यो भएर यो दलित शब्द नै हटाइदिनु पर्ला। किनभने अब दलितले कि त कोटा खोज्नु पर्ने, कि त भने यो बल्ल तल्ल आइसक्यो भने अब कोटाको फाइदा पाउनुहुन्छ भन्नुहुन्छ, कोटा भए पनि त्यो दलित कोटामा मात्रै सीमित गरिदिने। अनि यो चाहिँ नराम्रो कुरा, मलाई चाहिँ यो पटक्कै मन परेन। अनि यो कुरा यहाँ मात्रै नभएर सबै ठाउँमा हामी चाहिँ दलित महिला एकदमै पीडामा छौँ। र म यहाँ सभामा साथीहरूलाई कसैलाई नागार्जी आए पनि हाम्रो मेयर नागार्जीले आएको ल्याउने पनि एक कार्यपालिका सदस्य होला, त्यसमा हामी अरू सदस्य चाहिँ सहभागी छैनौँ, हाम्रो कुनै त्यसमा हात पनि छैन, तर त्यसमा गर्न पनि पाइँदैन। किनभने कार्यपालिका सदस्यले बहुमत गरेर उहाँलाई ल्याएको हो र कुन कारण हो त्यस्तो फेरि उहाँलाई चेन्ज गरेर उहाँको पार्टी पनि एउटै, सबै चिज एउटै, अझ फेरि उहाँलाई कसरी आयो के भयो, एउटा बजेटको कारणले नभएर हो कि के हो, त्यो चाहिँ स्पष्ट गरी पाऊँ भन्ने चाहना छ। र किनभने हामी चाहिँ यहाँ आज लगभग 4वटा दलित महिला सदस्य मात्रै उपस्थित भएका छौँ र हाम्रो यहाँ प्रतिनिधित्व पनि छैन। यो पनि कारणवश टप्की आए जस्तो छ, किनभने दुःख लाग्दो कार्य छ यहाँ, यस्तो नहोस्। किनभने सभा हो, अहिले यस्तो सङ्घीयता आएको बेलामा पनि यो चाहिँ माहौल नराम्रो मलाई महसुस भएको छ र दुःख पनि लाग्छ। उहाँले कुन कारणले चाहिँ मेयर बनाइदिनु भएको, फेरि कुन कारणले चाहिँ उहाँलाई हटाइदिनु भएको, के उहाँलाई दलित भनेर स्वीकारै नगरेको हामीलाई त त्यही अनुभव भइरहेको छ। कारण चाहिँ के हो त्यो बुझ्न पाएको छैन भन्दै तिता मिठा शब्दहरू यही अन्त गर्दै म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। धन्यवाद तुलसा सदस्यज्यू। उहाँले आफ्नो मनमा लागेको कुराहरू राखेर जानुभयो। हामी दलितलाई एकदम हितियो भनेर। त्यसमा भोलिको दिनमा छलफलमा नै आउला, त्यो सर्वोच्च अदालतले नै त्यहाँ निर्णय गरेर पठाउने नै छ, पत्रकार साथीहरूले नै ल्याउनु होला, त्यो मुद्दाको विषय भएको रहेछ। अब हामी निकासको बाटोमा जाउँ भनेर मात्रै हामी अहिले यहाँ एउटा मार्गदर्शन देखाएर आइरहेका हुनाले अब सभा अध्यक्ष ग्रहण गरिदिनु पर्यो भनेर एउटा कुरा आएको हुनाले त्यसमा अब म सदस्य श्री गणेश घरतीलाई छलफलमा भाग लिन आह्वान गर्दछु, अनुमति दिन्छु।
यस सम्मानित र गरिमामय सभाका सभा अध्यक्षज्यू र सभा सदस्यज्यूहरू, समसामयिक विषय उप म आफ्ना दुई चारवटा विचार राख्ने कोसिस गर्दछु। सम्भवतः टीकापुर नगरपालिकाले कृषिलाई प्रमुख प्राथमिकता दिएको छ। सो अन्तर्गत कार्य अग्रसरता पनि छ। तर टीकापुर नगरपालिकाको बजार क्षेत्रभन्दा पश्चिम दक्षिण साइडतिर बजार भएर बग्ने विभिन्न सिँचाइ कुलाहरू छन्। हिजोका दिनमा त्यसको सम्भार र सौन्दर्यीकरणका विषयवस्तु उठेको थियो, आज कटेका छन्। यदि बेलैमा टीकापुर नगरपालिकाले यी कृषि कुलाहरू मर्मत सम्भार र त्यसको मर्मत र त्यसको दिगोपन्ता कायम गर्न सकेन भने यसभन्दा पश्चिम र दक्षिण साइडका कृषि योग्य खेतीहरू भोलि जग्गा प्लानिङको उत्सवको रूपमा नलिएला भन्न सकिँदैन, जो अहिले पनि भइराखेका छन्। र हाम्रो करको नीति पनि त्यस्तै खाले छ। टीकापुर वार्ड नम्बर 1 भित्र करको नीति नै भएका कृषि जग्गाहरू पनि प्लानिङ गर्नुपर्ने स्थिति अवस्थाको छ। यसतर्फ पनि टीकापुर नगरपालिकाले बेलैमा ध्यान दिन अति आवश्यक जस्तो लाग्दछ। त्यसै गरी मैले पटक पटक प्रत्येक नगरसभामा भनिरहेको विषयवस्तु, हामी अहिले वातावरण मैत्री सडकको परिकल्पना गर्दैछौँ, आवासको परिकल्पना गर्दैछौँ, तर त्यो सुन्दरता मात्रै, हराभरा अथवा सुन्दरताको मात्रै, सुन्दरता त्यतिले आँखाले देख्ने सुन्दरता मात्रै होइन, मनले देख्ने सुन्दरता हुनुपर्दछ। तसर्थ हिजोदेखि बोलिरहेको चिज यदि अशक्त अपाङ्गता मैत्री र त्यो बाटो उहाँको पहुँचयुक्त भएन भने त्यो कहिले पनि सुन्दर हुन सक्दैन। हामीले नगरपालिकाले आफ्ना सेवाग्राहीलाई दिने, अपाङ्गताको सेवाग्राहीलाई दिने ट्राइसाइकल, व्हिलचेयर र सेता छडीहरू त्यो फुटपाथ सडकमा कहिले हिँडेको देख्ने, यी फुटपाथ बन्ने क्रम सुरुदेखि नै मैले भनिरहेको छु। फुटपाथमा टायरको अति आवश्यक हुन्छ। ठाउँ ठाउँमा ती फुटपाथ बिचमा सडक बत्तीका पोल छन्। यी र यस्ता चिजका व्यवस्थापन नगरिकन हामीले वातावरण मैत्रीपूर्ण विकास र सुन्दरता मात्र, सुन्दर टीकापुर मात्रैको परिकल्पना गर्नु व्यर्थ छ। त्यसै गरी अहिले यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा शैक्षिक गुणस्तरको एकदम ठुलो अन्तर र खाडल छ। सामुदायिक विद्यालयमा दक्ष जनशक्तिहरू हुनुहुन्छ, लोकसेवा पास गरेर आउनुभएको छ। सम्भवतः सामुदायिक विद्यालयमा बाल विकास पढाउने शिक्षकहरू पनि मास्टर्स नगरेको हुनुहुन्न होला। त्यसै गरी संस्थागत विद्यालयमा अहिले दिइरहने एसएससीका विद्यार्थीलाई +2 पढाउने शिक्षकहरूले पढाउनुहुन्छ। यदि दक्ष जनशक्तिले पढाउँदाखेरिको शिक्षाको गुणस्तर र उहाँहरूको जस्तै सरकारले मापदण्ड दिएको लोकसेवा शिक्षक सेवा पास गर्न नसक्नुभएका शिक्षकहरूले पढाएको किन यति भिन्नता? हाम्रा शिक्षकहरू जबसम्म लोकसेवा पास नगर्न सक्दासम्म मेहनत गर्ने, लोकसेवा पास गरिसकेपछि मेहनत गर्न छाड्ने भएको हो त? यसमा स्थानीय निकायको मात्र होइन, समग्र सरकारकै ध्यान जान आवश्यक म ठान्दछु। र त्यसै गरी विभेद पनि छ उहाँहरूलाई कर्मचारीप्रति। यदि शिक्षक कर्मचारीहरूलाई स्थानीय सरकारको कर्मचारी नै नमानेको हो कि? आज यो एक किसिमको नगरसभा उत्सवको रूप हो। यो यहाँ प्रत्येक वडा र नगरपालिका सम्पूर्ण कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ, तर त्यही नगरपालिका अन्तर्गतका शिक्षक साथीहरूको उपस्थिति हुँदैन। यहाँ नगरसभाको उपस्थितिमा प्रत्येक कर्मचारीले आफ्नो उपस्थितिको हासिल गर्नुहुन्छ, तर शिक्षक साथीहरू देख्नुहुन्न। बिहान दुईजना शिक्षक प्रहरूको झल्को देखेको थिएँ, के कति कारणले उहाँहरू पुग्नु भएको थियो, या म स्पष्ट नहुन सकेको होला। शिक्षक कर्मचारीहरूलाई स्थानीय अन्तरको कर्मचारीभित्र समावेश नगरिएको हो या के हो, म अनभिज्ञ छु। त्यसै गरी मैले सधैँ अब हाम्रो यो सेकेन्ड लास्ट नगरसभा हो, हामीले हाम्रो सेवाग्राहीलाई कति डेलिभरी दिन सक्यौँ सकेनौँ, अब उहाँले हिसाब किताब खोज्ने बेला आइसकेको छ। तर मैले सुरुदेखि पहिलो नगरसभादेखि बोलिरहेको विषय लाजमर्दो छ। म सकिन्छ भने यसै सभाका सभा अध्यक्षलाई त्यो भाषामा रुलिङ अथवा आदेश दिन आग्रह गर्दछु। धेरै होला एक महिनाको लागि प्रमुख प्रशासकज्यूको शौचालय योजना शाखा प्रमुखको शौचालय र नगर प्रमुखको शौचालय बन्द गरेर ग्राउन्ड फ्लोरको शौचालय प्रयोग गर्न एक महिनाको लागि उहाँले रुलिङ गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सभाका सदस्यज्यू। अब म लालवीर चौधरीलाई छलफलमा भाग लिन अनुमति दिन्छु।
यस सभाका सभाध्यक्ष महोदय, सम्पूर्ण नगरसभा सदस्यज्यू, सभाका सचिवज्यू लगायत सम्पूर्ण हाम्रो राष्ट्रसेवक कर्मचारी र पत्रकारज्यू, म सायद यो 19औं नगरसभा हुँदै गर्दा आज म रोस्टममा सायद पहिलो पटक आएको हुन सक्छु, किनभने म धेरै कम बोल्ने मान्छे पनि हो। त्यस कारणले गर्दाखेरि हामी यस सभामा यो सभा सम्पन्न गर्दै गर्दा अत्यन्त हामी चुनौतीपूर्ण सभा हामी गर्दैछौँ। किनभने 2082 माघको 5 गते नगर प्रमुखजीले राजीनामा दिइसकेपछि र त्यसपछि एउटा हाम्रो उपमेयरज्यूको प्राविधिक कारणले गर्दाखेरि दुईटै पद खाली भएको हुनाले त्यसपछि टीकापुर नगरपालिकामा जुन किसिमको एउटा अभिभावकत्वको कमी देखियो, त्यो कमीलाई फुलफिल गर्नको लागि हामी टीकापुर नगरवासी, टीकापुर नगरपालिकाका जनप्रतिनिधिहरूले एकजुट हुनुपर्ने आवश्यक छ। किनभने हामी टीकापुर नगरपालिकाका निर्वाचित जनप्रतिनिधि हौँ र प्रमुख र उपप्रमुख नहुँदै गर्दा त्यो जिम्मेवारीबाट हामी पन्छिन पाउने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामी टीकापुर नगरपालिकाका जिम्मेवार जनप्रतिनिधि भएको हुनाले हामीलाई जनताले काम गर्न पठाएको हुन्। जनताले हामीलाई यो ठाउँमा आएर राजनीतिक प्रतिशोध साध्ने या कुनै पनि किसिमको विवाद गर्ने भनेर हामीलाई पठाएको होइन। हामी टीकापुर नगरपालिकामा विभिन्न देखिरहेका छौँ। अहिले हामी एउटा देशकै हास्यास्पद नगरपालिकाको रूपमा हामी अहिले त्यो अवस्था भोगिरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो विषम परिस्थितिलाई कसरी सहज बनाउने भन्ने कुरा हामी टीकापुरका निर्वाचित जनप्रतिनिधिहरूले यसको इनिसिएसन लिनुपर्छ। आज दुई चारजनाले गर्दाखेरि एउटा यहाँ कुनै पनि जाति र पार्टीको कुरा होइन, समग्र टीकापुर नगरपालिकाको हक हितको लागि हामी एकजुट हुनुपर्छ। कुनै सामुदायिक साम्प्रदायिक कुरा यहाँ गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी चार वर्ण 36 जातको साझा फुलबारीको रूपमा यो टीकापुर नगरपालिकालाई कसरी सम्हाल्ने भन्ने कुरामा जिम्मेवार हुनैपर्छ। किनभने यो बिचको दौरानमा टीकापुर नगरपालिकालाई विभिन्न किसिमले सामाजिक सञ्जाल मार्फत या अन्य विभिन्न मिडियाकर्मी मार्फत पनि प्रहार भइरहेको छ। यो कुरालाई हामी आम टीकापुर नगरपालिकावासी, सम्पूर्ण सञ्चारकर्मी, जनप्रतिनिधि सम्पूर्णले यसको हामी समर्थन गर्नुपर्छ। टीकापुर नगरपालिकालाई कसरी राम्रो बनाउने भन्ने कुरामा हामी जिम्मेवार हुनैपर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई जनताले जुन काम र उद्देश्यको साथ पठाएको छ, हामी त्यो उद्देश्य पुरा गर्नको लागि हाम्रो यात्रा अब 84सम्म सँगसँगै हुनेछ र हुनुपर्छ भन्ने पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। कुनै कारणले एउटा निर्णय लेख्दैमा अर्को पक्षले प्रमुख प्रशासकीयमाथि नै खनिनुपर्ने, अर्को निर्णय गर्दाखेरि नगरपालिकाको विरुद्धमा मुद्दै हाल्नुपर्ने त्यो अवस्थाको सिर्जना कहाँबाट भइरहेको छ, यो कुन तत्त्वले गर्दैछ भन्ने कुराको पहिचान टीकापुर नगरपालिकाको आम जनतावासीले त्यसको हिसाब किताब गर्ने नै छन्। त्यस कारणले यो नगरसभालाई हामीले भव्य र सभ्यका साथ सफल पार्नुपर्छ र सम्पूर्ण टीकापुरवासीले विशेष गरेर जनप्रतिनिधि साथीहरूले एकजुट भएर हामी लाग्नुपर्छ र यो सभाको सम्पूर्ण भव्य र सभ्यको भव्यताको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सभाका सदस्यज्यू। अब म सदस्य दीर्घ बहादुर ठकुल्लालाई छलफलमा भाग लिन अनुमति दिन्छु।
टीकापुर नगरपालिकाको
19औं नगरसभाका अध्यक्षज्यू, त्यसै गरी नगरसभा सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, टीकापुर नगरपालिकाले आज 19औं नगरसभा सम्पन्न गर्न गइरहेको छ। हामी हाम्रो कार्यकालको पनि अन्ततिर छौँ। यो हाम्रो सेकेन्ड लास्ट भनौँ न, अब नगरसभा हो। यस प्रक्रियामा हामी यो नगरसभामा उपस्थित हुने वातावरण बनाउने, स्थानीय सरकारको अवधारणा अर्थात् यो देशलाई सङ्घीयताको संरचनामा ल्याउन, देशमा गणतन्त्र स्थापना गर्न, देशमा समावेशी समानुपातिकता स्थापना गर्न बलिदानी गर्नुहुने शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी घाइते अपाङ्गहरू हुनुहुन्छ, अहिलेसम्म दुखी जीवन बिताइराख्नु भएको छ, यो व्यवस्था ल्याउनको लागि उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। वास्तवमा हामीले टीकापुर नगरपालिकाको स्थानीय सरकारको अभ्यास गरिरहँदा आज 9 वर्ष पुगेको छ। म सुरुदेखिकै यो नगरको सहयात्री हुँ। यो नगरसभा गर्ने, यो नगरपालिकालाई सम्पन्न, समृद्ध, सुसज्जित नगरपालिका बनाउने अभियानका लागि म जोडिँदै आएको छु। विभिन्न आरोह अवरोहहरू खडा भएका छन्, तथापि यो कार्यकालमा यो 82 माघ पछिको मात्र होइन, यो सुरुवातदेखिकै अन्यलता सिर्जना भयो। म यहाँ नगरसभा सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरू सबै हामी भुक्तभोगी छौँ। सुरुदेखि नै हामी अन्यलताबाट गुज्रिँदै आएछौँ। सुरुदेखि नै हाम्रो नगरपालिकामा नीति विधि प्रक्रिया क्रस हुँदै आए। विभिन्न चरणमा तपाईँ हामीले देख्यौँ, आन्दोलन भए, तालाबन्दी भए, कहिले कसैका चाहना पूर्ति भएनन्, त्यहाँ विवाद भए, टकरावको, म त यो के भन्छु भने टकरावको कार्यकाल भयो। यसमा खास गरी मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो चाहिँ न्युट्रल भूमिका रह्यो। यसमा मैले न कसैसँग टकराएँ, न कसैसँग मैले विवाद गरेँ। चाहना चाहिँ टीकापुर नगरपालिका बन्नुपर्छ भन्ने थियो। अब मैले सुझाव दिने काम चाहिँ सधैँ गरिरहेँ, चाहे त्यो कार्यपालिकामा होस्, चाहे व्यक्तिगत रूपमा होस्, चाहे म नगरसभाको यो रोस्टममा त म त्यति आएन यो कार्यकालमा। आज म आएको छु, उपस्थित भएको छु। यहाँबाट पनि मेरो सुझाव हो, टीकापुर बनाउने जिम्मा कोही बाहिरको मान्छे आएर छैन, कसैले बाहिरको मान्छे आएर बनाइदिनेवाला पनि छैन। हामी तपाईँले बनाउनु पर्नेछ। अझ खास गरी हामी जनप्रतिनिधि हुनुको नाताले जनताले हामीलाई भरोसा गरेर जिताइसकेपछि हाम्रो काँधमा बढी जिम्मेवारी छ। यो कुराको सधैँ महसुस पनि गरिरहेँ, पीडा पनि रहिरह्यो मुटुमा। हामीले स्वार्थका लागि यहाँ आएका पनि होइनौँ, हाम्रो व्यक्तिगत स्वार्थ पूर्ति गर्नलाई आएका हौँ भने यो ठाउँमा हामीले आउन उचित पनि होइन। जनताप्रति उत्तरदायी भएर काम गर्ने जिम्मेवारीका साथ आएका हौँ। यो कता कता पुरा हुन नसकेको अनुभूति चाहिँ भएको छ। रह्यो कुरो अब अहिलेको यो नगरसभा गर्दाको पीडा पनि छ हामीलाई। हामीले केही योजना पास के अरे एजेन्डाहरू पास गर्दा, हाम्रा आर्थिक विधेयकहरू, बजेटहरू पास गर्दा त सर्वसहमतिबाटै अहिलेसम्म हामीले पास गरेर ल्याएका थियौँ लगभग लगभग। यो नगरसभामा त हामीले तपाईँको नगर सदस्य उपस्थित नहुने, नगरसभा सदस्य बहुमतले नगरसभा सदस्य गर्नुपर्ने, के अरे नगरसभा गर्नुपर्ने परिस्थिति जुन सिर्जना भयो, यो पीडादायक परिस्थिति हो। अब यो प्रक्रियामा पनि हाम्रो केही साथीहरूको न्युट्रल भूमिका छ। तपाईँहरूलाई जानकारी गराइदिनुपर्छ। नगरसभा सदस्य अघि हामीलाई थाहा भएन भन्ने कुरा पनि आएको थियो। यो प्रक्रियामा पनि मेरो व्यक्तिगत र हाम्रा केही साथीहरूको न्युट्रल भूमिका छ। हामीले माघको 5 गते कार्यभार के अरे हाम्रो मेयरले राजीनामा दिने बित्तिकै केही प्रक्रियाहरू सुरु भए, छलफल बहस सुरु भइसकेपछि तत्कालीन अवस्थामा हामीले के भनेका हौँ भने चुनाव हुन दिउँ, चुनाव भइसकेपछि एउटा सर्वसहमतिबाट ल्याउने वातावरण बनाउला है। सर्वसहमतिबाट ल्याउन सकियो भने अब कानुनले व्यवस्था गरेको कुरा, स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको कुरा त त्यहाँ बहुमत पनि भनेको छैन, कार्यपालिकाले चुनेको व्यक्ति हुने भनेको छ। अब त्यो बहुमत पनि हुनसक्छ, त्यसमा केही फरक परेन, तर सर्वसहमतिबाट बनायौँ भने त्यो कमसेकम अब बाँचेको कार्यकालसम्म विवाद रहित हुन सकिन्छ कि भन्ने हाम्रो चाहना थियो। त्यो पुरा हुन सकेन। केही साथीहरूको कार्यपालिकाको सङ्ख्याले राम नगारी दाईलाई बनाइयो। अब त्यो पनि धेरै दिन टिकेन, त्यसमा पनि हाम्रो केही असन्तुष्टि छैन। फेरि केही साथीहरूको टिम मिलेर बलिरामजीलाई बनाइयो। अब यसमा अहिले यो समस्या झेल्नुपर्ने स्थिति सबै नगरवासीलाई भएको छ। अहिले समुदाय विभाजित भएको छ, सिधा सिधा कुरा, कुनै कुरा लुकेको छैन। अब यो राजनीति गर्नलाई पनि तपाईँको पछाडिको मिल्नुपर्ने कन्डिसन हुन थाल्यो। यो झन विकराल रूपमा अगाडि आएको जस्तो यो कार्यपालिकाको प्रक्रिया मैले देखिराखेको छु, तितो सत्य कुरा। त्यसैले अब राजनीति गर्नलाई पछाडिको जात लेख्ने सिस्टम पनि हटाउनुपर्छ कि जस्तो लागेको छ मलाई। सरकारले अहिले बालेन सरकारले त्यो निर्णय गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ। पछाडिको जात पनि हटाइदिने, नाम मात्र लेख्ने। त्यसो भएको कारणले गर्दा अब के हुन्छ यसपछिको बाटो तय गर्ने जिम्मा तपाईँ हाम्रो छ। तर समग्रमा टीकापुर नगरपालिकामा केही भएको छैन, यो व्यवस्था आइसकेपछि यहाँ केही भएको छैन भन्ने पक्ष पनि पछाडिबाट आइराखेको छ। यी सबै फेल भयो भन्ने पक्ष पनि आइरहेको। एकातिर हाम्रा बिचको लडाइँ तीव्र छ, अर्को एउटा जेनेरेसन पछाडिबाट उग्र भएर आइराखेको छ, केही भएकै छैन, केही काम गरेनन्, सबै मिलेर खाए भन्ने तब्का पनि आइराखेको छ। किनभने जुन त्यो पिँढी हो जो हिजोको विगतका सङ्घर्षमा सहभागी थिएन, आन्दोलनमा सहभागी थिएन, ती विचार र सिद्धान्तसँग सहभागी थिएन, त्यो पिँढीले अब नयाँ अहिलेको तपाईँको यो एल्गोरिदम, यो नयाँ टेक्नोलोजी, सामाजिक सञ्जाल बोक्दै दौड्या छ। हामी नै सर्वेसर्वा हौँ भन्ने ढङ्गले दौड्या छ। यो जग कसले खडा गर्यो भन्ने कुराको उसलाई इतिहास पढ्नु छैन। त्यस्तो चुनौतीपूर्ण स्थितिमा तपाईँ हामी सम्हालिन जरुरी छ भन्न खोजेको हो। तपाईँ हामीले इतिहासको अवहेलना होइन, इतिहासको सम्मान गर्दै राजनीति गर्दै अगाडि बढ भन्ने कुरा सिकाउन जरुरी छ भन्ने कुरा हो। इतिहासलाई अवहेलना अपमान गर्ने होइन, इतिहासलाई सम्मान गरेर अगाडि राजनीति गर्ने, नयाँ कुराहरू गर्ने, नयाँ कुरा चाहिएको पनि हुन्छ। स्वतः समाज परिवर्तनशील हुन्छ, टेक्नोलोजी विकास भइराखेको छ, नयाँ कुराहरूको इन्भेस्टिगेसन भइराखेको छ, आविष्कार भइराखेको छ। त्यो भएको कारणले नयाँ कुरा गर्ने, पुरानो सबै सिद्धियो, सबै चिज ठिक हो भनेर अपमानित अपहेलित गरेर अगाडि बढ्नुहुन्न भन्ने कुरा सिकाउने जिम्मा सुझाव दिउँला बरु हामीले सुझाव दिने परिस्थिति सिर्जना भएको छ। त्यसैले पनि हामी सम्हाल्यौँ, एकताबद्ध भएर जाउँ भन्ने मेरो सम्पूर्णमा आग्रह हो, यो सम्पूर्णमा अनुरोध हो। यसका साथसाथै अब टीकापुर नगरपालिकामा हामीले विकास प्रक्रियामा गर्ने स्थानीय सरकार त जनतासँग दैनिक रूपमा जोडिने सरकार हो। सामान्य जनताका समस्याहरूलाई सहज गर्ने, सजिलो बनाइदिने, सहकार्य गर्ने सरकार हो। तर मुख्य ठुला समस्याहरू निर्माण के अरे हल गर्नका लागि प्रदेश सरकार, केन्द्र सरकारहरू पनि यो देशमा स्थापित छ। तर केन्द्र सरकार, प्रदेश सरकारहरूले पनि त्यस्तो महत्त्वपूर्ण भूमिका खेले जस्तो हामीलाई लाग्दैन। उहाँहरू पनि आएर, त्यहाँका प्रतिनिधिहरू पनि आएर यहाँ तल लडाए जस्तो अनुभूति भइराखेको छ। मेरो फिलिङ्स हो यो। उहाँहरूले पनि त्यो अभिभावकत्व निर्माण के अरे जिम्मेवारी निर्वाह गरे जस्तो मलाई लाग्दैन। प्रदेशले पनि साना साना योजना ल्याएर हालिदिने, यहाँ विभाजित गरिदिने, सङ्घले त्यही तरिकाले विभाजन गरिदिने भने जिम्मेवारी बाँडफाँडको तरिकाको कार्यान्वयन पनि व्यवस्थापन हुन सकेको छैन। त्यसैले गर्दा हाम्रा चुनौतीहरू, यो टीकापुरका केही चुनौती मुख्य छन् मैले देखेको। टीकापुरका मुख्य चुनौती पहिचान गरेर त्यसका लागि सबै एकताबद्ध भएर हामी बोल्न सकेका छैनौँ।
हामी हाम्रो इन्ट्रेस्टमा कहाँ कहाँ कसरी जाने भन्नेमा अगाडि बढिराखेका छौँ। यो पनि हाम्रो समस्या हो। टीकापुरको मुख्य समस्या बाढी पीडित समस्या हो। जहाँ बाढी आउँछ त्यहीका मान्छे बोल्ला नि, तिनीहरूकै आवश्यकता भन्ने ढङ्गले बुझिन्छ। यहाँको यो कर्णाली नदी नियन्त्रण गर्नुपर्ने समस्या हुन त हाम्रो लागि वरदान हो, यसको प्रयोग गऱ्यौँ भने, तर यो हाम्रो लागि अभिशापको रूपमा स्थापित हुँदैछ, जो कि टीकापुरको भविष्य रहन्छ कि रहँदैन भन्ने कुरामा छौँ। टीकापुर बचेन भने हाम्रो राजनीति कसरी हुन्छ? जनता रहेनन् भने हामी नेता कसरी हुन्छौँ? त्यसैले टीकापुर बचाउने जिम्मा छ हाम्रो। टीकापुर बचाउनलाई पहिलो कुरा कर्णाली नदी नियन्त्रण मुख्य हाम्रो एजेन्डा हुनुपर्ने हो, एकताबद्ध हुनुपर्ने। कोही माथि संसदहरू पनि एक भएर एक ढिक्का भएर बोलेको हिँडेको देखिँदैन। हामी बारम्बार डेलिगेसन गएर यी आवाजहरू उठायौँ। र दोस्रो कुरा, टीकापुर बन्नलाई यहाँको अव्यवस्थित जग्गाहरू व्यवस्थित हुने कुरा, अव्यवस्थित बस्तीहरूलाई दीर्घकालीन रूपमा हल हुने किसिमले, समस्या हल हुने किसिमले बस्तीहरूलाई व्यवस्थापन गर्ने कुरा यो ठुलो चुनौतीको रूपमा छ। यसलाई पनि के गरियो भने भोट बैङ्कको रूपमा प्रयोग गरियो। झुटा आश्वासन दिने कुरा, कागज बनाउने कुरा, तमसुक बनाउने, हामीलाई भोट दिनुहोस् यो गरिदिन्छौँ भन्ने, तर व्यवहारमा त्यो कार्यान्वयन हुँदैन। असम्भव कुरा, झुटो कुरा त केही दिनलाई टिक्ने हो। त्यसैले पनि यहाँ नेतृत्व स्थापित हुन सकेन। टीकापुरमा अभिभावकत्व गर्न सक्ने मान्छे स्थापित हुन सकेन। यहाँ सत्य बोल्ने मान्छे एक्लो हुन्छ, सही बोल्ने मान्छे एक्लो हुन्छ यहाँ। त्यसैले यहाँका बस्तीहरू व्यवस्थित गर्न जरुरी छ। यहाँका के अरे ऐलानी प्रति जग्गाहरूलाई तपाईँको व्यवस्थित गर्न जरुरी छ। यो दोस्रो समस्याको रूपमा कहिल्यै उठेन नि, मेजर समस्याको रूपमा। आफ्नै आफ्नै इन्ट्रेस्टमा, आफ्नै आफ्नै तपाईँको कहाँ हो कार्यकर्ता, कहाँ हो तपाईँको जनता, कहाँ हो भोटर, त्यता त्यता दौड्ने हाम्रो गतिविधि रह्यो, विशेष गरी यो कार्यकालमा। त्यसैले रोड म्याप बनाउन जरुरी हुन्छ। मैले मेरो कार्यकालमा के काम गर्ने भन्ने योजना बनेर नेतृत्वदायी भूमिका खेल्ने नेतृत्वदायी साथीहरूको। तेस्रो कुरा, हामीले विकासको दृष्टिकोणले हेर्ने हो भने अघिल्लो कार्यकालमा टीकापुरलाई सबै भूगोलसँग जोड्नका लागि हामीले डिपिआर गरेका थियौँ, बाहिरी रिङ रोड। त्यसको कुरा कहिल्यै उठेन। टीकापुर नगरपालिकाको नेतृत्व गर्ने साथीहरूको मुखबाट पनि कहिल्यै उठेन। त्यसको पहल गरेर कसैले माथि माग गरेको भिडियो फेसबुक पनि कसैले हालेको छैन। हाम्रो बजेटले त त्यो बन्दैन थियो होला। सबै सडक सञ्जाललाई जोड्ने, सबै भूगोललाई जोड्ने एउटा आउट रिङ रोडको तपाईँको डिपिआर गरिएको थियो, त्यो हाम्रो कार्यान्वयन गर्न सकेनौँ हामीले। त्यसैले अब यो हाम्रा विकासका सम्भावना फेरि छन्, सम्भावित क्षेत्रमा हामी छौँ। पुरानो नगरपालिका हो, यसका आधार पिल्लरहरू पहिलेदेखि नै स्थापित छन्। पर्यटकीय दृष्टिकोणले पनि धेरै ऐतिहासिक धरोहरहरू हामीसँग छन्। टीकापुर पार्कको कुरा गरौँ, परम प्रकाशेश्वर मन्दिरको कुरा गरौँ, डल्फिन क्षेत्रको कुरा गरौँ, सबैभन्दा बढी के अरे बेत उत्पादन हुने नेपालकै ठुलो वन उत्पादन, बेत उत्पादन हुने वन पनि हामीसँगै छ। भनेपछि यस्तो सम्भावना भएको ठाउँमा हाम्रा नेतृत्वहरू हामी लडी झगडी गर्ने, त्यो सक्षम होस् असक्षम होस् मेरो मान्छे बन्नुपर्छ भन्ने दौडधुपमा हामी हाम्रा भविष्यका पिँढीहरूलाई धोका दिँदैछौँ। र त्यसैले यो नेक्स्ट जेनेरेसन के अरे अपमानित, पुरानो के अरे इतिहासलाई अपमानित गर्ने ढङ्गले अगाडि बढ्दैछ। यो हामीले सिर्जना गर्दैछौँ त्यो संस्कारको, यसमा सचेत हुन जरुरी छ। टीकापुरलाई यी ऐतिहासिक धरोहरलाई संरक्षण गरेर कृषि पर्यटनको हिसाबले कृषिलाई व्यावसायीकरण आधुनिकीकरण गरेर कृषि पर्यटनको हिसाबले पनि अगाडि बढाउन सक्ने सम्भावना भएको ठाउँ छ यो। किनभने राजेन्द्र महाराज कुलरिया सिँचाइ आयोजनाले यत्रो अर्बौँ रुपियाँ, 17-18 खर्ब रुपियाँ तपाईँको बजेट खर्च गरिसकेको छ यो पानी सिँचाइ इरिगेसनमा। यसको व्यवस्थापन गर्नेतिर हाम्रो ध्यान जान सकेको छैन। मैले यो अरूलाई आरोप लगाएर आफू चाहिँ चोखो बन्न खोजेको भन्न खोजेको होइन, मैले पनि सकेन त्यसमा पहल गर्न। मनमा छन् कुराहरू, तर त्यसमा मैले सबैलाई के अरे नेतृत्वदायी भूमिका खेलेर एकजुट गर्न सकेन कि, मेरा आवाजहरू पुगाउन सकेन कि, मेरा पनि कमजोरी रह्यो होला नि। तर सबै अझ आजदेखि पनि सचेत हुँदै अगाडि बढौँ भन्न खोजेको हो मैले। त्यसो भएको कारणले गर्दा स्वास्थ्य शिक्षा हाम्रो मेरुदण्ड हो। त्यसबाट हामीले हाम्रा आधारभूत कुराहरूलाई सुरुवात गरेर शिक्षा अनिवार्य चाहियो, यी सबै कुराहरूको अध्ययन गर्नलाई, स्वास्थ्य काम गर्नलाई मान्छे स्वस्थ हुनु पर्यो। शिक्षा र स्वास्थ्यलाई आधारभूत मान्दै हाम्रा यी विभिन्न गतिविधिहरूलाई हामीले सही ढङ्गले अगाडि बढाउन सक्यौँ भने टीकापुर बन्छ, बनाउन सकिन्छ। त्यसका लागि संवेदनशील, धैर्यता भएको, सहनशीलता भएको असल लिडरको आवश्यकता छ। त्यो तपाईँ हामी आजैदेखि सचेत भएर अगाडि बढौँ भन्ने कुराहरू यहाँहरूबिच अनुरोध गर्दै हामी आउँदो नगरसभामा भेट्ने, यसै गरी यो मञ्चमा भेट्ने, छलफल गर्ने, यहाँहरूबिच बाचा गर्दै यो नगरसभाको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त गरेँ। हस्, धन्यवाद।
धन्यवाद सभाका सदस्यज्यू। नगरसभाका सदस्यज्यूहरू, अब म समसामयिक विषय उपरको छलफलको कारबाही यहीँ समाप्त गर्दछु। नगरसभाका सदस्यज्यूहरू, यहाँहरूको सक्रिय सहभागिताबाट टीकापुर नगरपालिकाको नगरसभाको 19औं अधिवेशन सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्न साथ दिनुभएकोमा सम्पूर्ण नगरसभा सदस्यहरू, कर्मचारी, पत्रकार तथा नगरवासीहरूलाई हार्दिक धन्यवाद दिँदै टीकापुर नगरपालिकाको नगरसभाको 19औं अधिवेशन यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।